छैन अरे, सक्यो अरे।
त्यो त श्रमदान आउनुपर्छ अरे नि त, श्रमदान आएर मात्रै पाउँछ मान्छे।
ए नमस्ते हजुर।
यहाँ हाम्रो पनि यता खिच
खिच्छु नि।
यसो फर्काएर
नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हाम्रो यो संसदीय पार्कमा के भन्छ गोर्खा चौतारी तिनटै भुपु लाउरेहरू, इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुरको गोर्खा चौतारीको उद्घाटन समारोहमा हामी उपस्थित भइरहेका छौँ। यहाँको भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोला साथीहरू। जाउँ जाउँ, हामी उतै होला, जाउँ।
र साथीहरू, मेयर सरको गीत सुनायौँ। मेयर सरको गीत सुन्दै अब तपाईँहरूले भिडियो पुरा हेर्नुहोला।
नमस्कार हजुर, नमस्कार तपाईँहरूलाई।
चलिरहेको छ।
बेगा साहब। ए यो अर्को पनि छ हजुर। ए
दुईवटा थियो हाम्रो भाग पऱ्यो,
त्यहाँ भित्र उनीहरूले लिएर आउनु भन्दैछ कि, त्यही भएर नि।
ठिकै छ। यो पनि भाग्य जोगेले पायो त।
हेलो हेलो हेलो, सम्पूर्ण आगन्तुक अतिथिज्यूहरू कृपया हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। यहाँ केही समयको लागि उठेर जानु र बसिदिनु हार्दिक आग्रह गर्दछु। आज विशेष ऐतिहासिक दिन भारतको प्रजातान्त्रिक सङ्घ, ब्रिटिश गोर्खा राइफल, त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको संयुक्त सहकार्य आयोजनामा यो ऐतिहासिक गोर्खा चौतारी निर्माण भइसके पछाडिको यो उद्घाटन समारोह र यो सम्पत्ति हामीले स्थानीय सरकार धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने दिन आइसकेको छ।
नमस्कार हजुर, नमस्कार। उहाँ र
यसै सन्दर्भमा हामीले निमन्त्रणा पठाएका सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूको आगमन भइरहेको छ। कृपया हाम्रा स्वयंसेवकज्यूहरू यहाँहरूले आफ्नो जिम्मेवारी वहन गरिदिनु हुन हार्दिक आग्रह गर्दछौँ। पानीको व्यवस्थापन र बस्ने व्यवस्थापन मिलाइदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ। त्यसै गरी हामीले यो समतल जग्गा भूगोलको हिसाबले सबै ठाउँ समतल जग्गा नभएको कारणले गर्दा हाम्रो स्टेज प्रोग्राम सानो स्टेज भएको हुनाले स्टेज प्रोग्राममा हामीले विशेष निम्ताएको अतिथिज्यूहरूको लागि मात्रै यो कुर्सी व्यवस्थापन गरेका छौँ।
एकछिन।
कृपया यहाँहरूले यो बुझिदिनु हुन हार्दिक आग्रह गर्दछु।
सबै यहाँबाट तल झरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो मास टोलीहरू आइदिनुको लागि अनुरोध गर्दै हाम्रो यो मार्च पास उतापट्टि बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन क्यामेराम्यान हो।
अनि तपाईँहरू सम्पूर्णहरू यो मार्च पास गर्नको लागि तोकिएको मान्छेहरू मात्र यहाँ बसिदिनुको लागि म आयोजक समिति हार्दिक अनुरोध गर्दछु। मेयर साहब आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने उपमेयरज्यू, विषय वार्डका वार्ड अध्यक्षज्यूहरू, YC PPO Dharan, YC welfare office Dharan र सिङ्गापुरका साहबहरू र यसै गरी हजुरहरू आइदिनुको लागि अनुरोध गर्दै तपाईँहरू सम्पूर्ण अरू अन्य व्यक्तित्वहरू यो मार्च पासको समयमा हजुर तल झरिदिनुको लागि म अनुरोध गर्दछु। मैले जति पनि नाम के तयार छ सब? ल सुरु गरिदिनुहोस्। अनि माथिबाट यो नेपाली सिरोचाली गाना लगाइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो मार्च पास सुरु भइरहेको छ। तपाईँले स्वागत गरिदिनु होला। जसले यहाँ मैले नाम भनेको थिएँ उहाँहरूलाई स्वागत
इन्डिया
म हार्दिक अनुरोध गर्दछु। मैले सबैभन्दा पहिले भारतीय भोटे, त्यसपछि सिङ्गापुर आर्मी, त्यस पछाडि सिङ्गापुर राइफलहरू हुनुहुन्छ र उहाँहरूलाई स्वागत गरिदिनुको लागि तपाईँले तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सिङ्गापुर।
सिङ्गापुरे बिचमा गइगयो त। यिनीहरू पहिला इन्डिया।
म अबको स्टेज कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु।
आउनु न यता जाउँ।
आज 2082 साल कार्तिक 21 गते यानि कि नोभेम्बर 7 2025 को यो ऐतिहासिक दिनमा हामीले यो गोर्खा चौतारीको यो उद्घाटन साथै हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आमन्त्रित अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण आमा बुवाका अग्रज तथा दिदीबहिनीहरूलाई हार्दिक सम्मान
नमस्कार नमस्कार नमस्कार।
शीतल खोज्नु न, शीतलमा उठ्ने चुपचाप शीतल खोज्नु।
शीतल चाहिँ यतातिर हो।
लु साथीहरू, यस्तो भिड छ यता 1300।
पीडितहरूको लागि दृष्टि बनेर आउनुभएका र आवाजविहीनहरूको लागि आवाज बनेर आउनुभएका हाम्रा आदरणीय पत्रकार बन्धुज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु।
अवस्था छ हेर्दाखेरि भिड लाउनेहरूको।
त्यसै गरी हामीले यो 20वटा धरान नगरपालिकाभित्र रहेका 20वटा वडाका अध्यक्षज्यूहरूलाई हामीले आमन्त्रित गरेका छौँ।
खै कता हो?
म सरसर्ती रूपमा वाचन गर्न लागिरहेको छु, कृपया आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। 1 नम्बर वडाका अध्यक्ष हुनुहुन्छ श्री एकमान आचार्यज्यू र 2 नम्बर वडाका वडाध्यक्ष हुनुहुन्छ श्री रमेश राईज्यू, 3 नम्बरका वडाध्यक्ष हुनुहुन्छ श्री विराज सुन्दर शाक्यज्यू, त्यसै गरी 4 नम्बर वडाका वडाध्यक्ष हुनुहुन्छ श्री मनप्रसाद लिम्बूज्यू, त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष हुनुहुन्छ श्री भूपेन्द्र भट्टराईज्यू, त्यसै गरी वडा नम्बर 7 का श्री जीवन
यहाँ बसिरहेको छ।
बस्ने ठाउँ बनाउनुहोस् है।
सुवेदीज्यू, त्यसै गरी वडा नम्बर 8 का श्री धनबहादुर राईज्यू, त्यसै गरी वडा नम्बर 9 का श्री रूपेश आचार्यज्यू, त्यसै गरी वडा नम्बर 10 का श्री विनायक राईज्यू, 11 वडा नम्बर वडा अध्यक्ष श्री लोकेन्द्र कुमार लिम्बू फाकोज्यू, त्यसै गरी 12 नम्बर वडाका वडाध्यक्ष श्री टङ्क राईज्यू, 13 नम्बर वडाका वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यू, त्यसै गरी 14 नम्बर वडाका वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यू र श्री 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश लिम्बूज्यू, त्यसै गरी 16 नम्बर वडाका वडाध्यक्ष श्री मुरारी भट्टराईज्यू, त्यसै गरी 17 नम्बर वडाका वडाध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यू, मनोज श्री वडा नम्बर 18 का श्री नरेन्द्र राईज्यू, त्यसै गरी 19 नम्बर वडाका वडाध्यक्ष श्री पूर्ण लिम्बूज्यू र 20 नम्बर वडाका श्री पदम बहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु।
होइन, यहाँदेखि उता देखिँदैन हौ।
त्यसै गरी आसन ग्रहण गराउने क्रमलाई म पुनः जोड्न चाहन्छु। हाम्रो यो तिनवटा सर्भिसको भारतीय विष्णु कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी सिङ्गापुर पुलिस फोर्सका श्री भगेन्द्र लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। भोगेन्द्र गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण। त्यसै गरी धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत श्री अम्बिका चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका इन्जिनियर श्री सुरज श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका श्री प्रसन्न भट्टराई विराटनगरबाट हुनुहुन्छ, उहाँ।
उद्घाटन हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, धरान नगरपालिकाका उपमेयर श्री आयेन्द्र विक्रम बेगाज्यू, प्रशासकीय अधिकृतज्यू, 20वटै वडाका वडाध्यक्षज्यूहरू, नगरपालिकाका इन्जिनियर प्रमुखज्यू, धरान वेलफेयर सेन्टरबाट आउनुहुने हाम्रो क्लस्टर 4 का commander senior area welfare officer captain Kedar राईज्यू, Indian pension क्याम्पबाट आउनुहुने ओआइसी साहब, तिनवटै सर्भिसका हाम्रा अग्रज, हाम्रा रेजिमेन्टल एसोसिएसनका चेयरम्यान साहबहरू, सेक्रेटरी साहबहरू, तीनवटै सर्भिसका हाम्रा महिला प्रतिनिधि बहिनीहरू, तीनवटै सर्भिसबाट यहाँ उपस्थित हाम्रा अग्रजमा र तीनवटै सर्भिसबाट यहाँ उपस्थित सम्पूर्ण भुपू दाजुभाइ दिदीबहिनीहरू, भाना भान्जीहरू र यो गोर्खा चौतारी प्रोजेक्टमा अहोरात्र खट्नुहुने हाम्रो सबै कमिटी मेम्बर्स, पत्रकार मित्रहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। मेरो परिचय भनिराख्नु परेन, अघि हाम्रो उद्घोषकजीले भनिहाल्नुभयो। विशेष गरी म चाहिँ यहाँ यो चौतारी प्रोजेक्टको सहसंयोजक अनि आर्थिकको जिम्मेवारी लिएको हुनाले यो चौतारीभित्र हामीले कति ठाउँबाट कस्तो खालको सहयोगहरू प्राप्त गरियो, कति रकम सङ्कलन गरियो र हामीले यत्रो ठुलो प्रोजेक्ट गर्दाखेरि कति खर्च गरियो र अहिले हामीसँग कति ब्यालेन्स रह्यो, यही कुराहरू म तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। हाम्रो यो गोर्खा चौतारी सुरु भएको, इनिसिएट भएको अहिले हाम्रो 1 वर्ष 6 महिना भयो। यसको मुख्य कारण हाम्रो मेयर साहब नै हुनुहुन्छ। जब उहाँले आफ्नो श्रम अभियान सुरु गर्नु भएपछि हामी भुपूहरू प्रत्यक्ष रूपमा यहाँ जोडियौँ र त्यही बेला उहाँले एउटा सल्लाह दिनुभयो, भुपूहरूको पनि एउटा केही यहाँ बनिनुपर्छ भनेर उहाँले सल्लाह दिनु भइसकेपछि हामीले सुरुमा कस्तो खालको संरचना बनाउने भनेर सिम्पल खालको प्लान गरियो र सरसल्लाह गर्दै जाँदाखेरि ब्रिटिस भनेको 1 वर्ष प्लस भयो। त्यसपछि हामीले यो प्रोजेक्टलाई आधिकारिक रूपमा हामीले सुरु गरेको अक्टोबर 2024 हो। अहिले ठ्याक्कै 1 वर्ष 1 महिना भयो र यो सुरुमा हामीलाई त्यति सजिलो थिएन। अब British army, Indian army, Singapore army, हामी हुन त धेरै वर्ष अगाडि हामी एउटै ठाउँमा थियौँ, पछि हामीलाई छुट्याएर आफ्नो ठाउँमा लग्यो, आफ्नै ठाउँमा गएर आफ्नै तरिकाले हामी काम गर्थ्यौँ, आउँथ्यौँ। हाम्रो काम गर्ने तरिका सबै कुराहरू फरक। तर हामी यहाँ आइसकेपछि आफ्नो गाउँठाउँको लागि के गर्नुपर्छ भन्ने सरसल्लाह पाइसकेपछि हामीले यी सबै कुराहरूलाई टाढा राखेर हामी एक ठाउँमा जुट्न सफल भयौँ र हामी यसरी एक ठाउँमा आएर काम गर्ने यस्तो वातावरण मिलाइदिनु भएकोमा हाम्रो मेयर साहबलाई हामी तीनवटै सर्भिसको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छौँ अनि हृदयदेखि नै सधैँ सम्झिराख्न चाहन्छौँ। र यसको कारणले नै आज हामीले हाम्रो गोर्खासहरूको सयौँ वर्ष पुरानो इतिहासलाई झल्काउने यति राम्रो इतिहास बोकेको एउटा मोडल संरचना तयार पार्न सफल भएका छौँ। हामीले उता बाटोबाट हेर्दाखेरि गोर्खा चौतारी मात्रै देखिन्छ, तर यहाँभित्र थुप्रै इतिहास बोकेको हाम्रो अरू संरचनाहरू पनि बनाएका छौँ। गर्दाखेरि यो एउटा हाम्रो लागि, यो धरानको लागि मात्र नभएर, पूर्वको लागि मात्रै नभएर नेपालकै लागि एउटा नमुना प्रोजेक्ट हाम्रो यो एउटा जोइन्ट भेन्चरबाट खडा भएको छ। र अब यो प्रोजेक्टको लागि हामीले के कति रकम कसरी तयार पारियो र यसमा कसरी खर्च भयो भनेर म अलिकति तपाईँहरूलाई डिटेल बताउन चाहन्छु।
प्रेम ब्रोले लिएर आएको।
हाम्रो थुप्रै संरचनाहरू छ, जसमध्ये सबैभन्दा हाम्रो मुख्य संरचना भनेको यो गोर्खा चौतारी हो। हाम्रो सुरुको प्लान पनि यो गोर्खा चौतारीको लागि मात्र थियो र यो गोर्खा चौतारी सुरुमा बनाउनको लागि हामीलाई बाटो मुनि ठाउँ एलोकेट गरेको थियो। हामीले सानो 16-17 लाखको सिम्पल खालको प्लान गर्दै थियौँ, तर पछि हामीले डिजाइन गरियो, एस्टिमेट गरियो। त्यसमा हाम्रो गोपाल राई सर यहाँको हाम्रो मेन डिजाइनर, उहाँले दुईपटक डिजाइन गर्नुभयो अनि तल बाटो मुनि हामीले नाप्दाखेरि अलिकति जमिन नपुगेर हामीले फेरि मेयर साहबलाई रिक्वेस्ट गरेर यता माथि सरियो। त्यसपछि यो नयाँ डिजाइन बनियो। यो नयाँ डिजाइन एकदमै राम्रो आयो, तर महँगो खालको आयो सुरुमा 78 लाख। त्यो भनेको हाम्रो सुरुवाती क्रममा 78 लाख हाम्रो लागि एकदमै ठुलो बजेट थियो, र पनि हामीले आँट्यौँ र हामीले अगाडि सुरु गरियो। अगाडि गर्दै लाँदाखेरि जम्मा यो गोर्खा चौतारीको लागि मात्र हाम्रो ब्रिटिस भूपू डोनर्स देश विदेश अनि यहाँ नेपालमा रहनुहुने सबै गरेर 660 जनाबाट 2,21,80,9,010 रुपियाँ, सरी माफ गर्नुहोस्, ब्रिटिस डोनर्सहरू जम्मा 660 जनाबाट 1,33,46,909 रुपियाँ ब्रिटिस डोनर्स 660 जनाबाट हामीले यो गोर्खा चौतारीको लागि जम्मा गरियो। त्यसै गरी हाम्रो इन्डियन डोनर्सहरू जम्मा 298 जनाबाट 41,83,206 रुपियाँ यो गोर्खा चौतारीको लागि। र त्यसै गरी सिङ्गापुरबाट 321 जना डोनर्सबाट 46,50,855 रुपियाँ गरेर तिनटै सर्भिसको डोनर्सहरूबाट यो गोर्खा चौतारीको लागि मात्रै उठेको बजेट 2,21,80,970 रुपियाँ। र त्यसै गरी हामीले अर्को महिला सम्मान, दिदीबहिनीहरूको सम्मानमा पनि हामीले सानो चौतारी बनाउनु पर्छ भनेर तिनवटा एलोकेट गरियो, ब्रिटिस, सिङ्गापुर अनि इन्डिया। भरे तपाईँहरूले देख्नु पाउनुहुनेछ। र त्यसमा हाम्रो छुट्टा छुट्टै दिदीबहिनीहरूको संयोजकत्वमा उठेको रकम ब्रिटिसबाट जम्मा 112 जना सहभागी दिदीबहिनीहरू, उहाँहरूले 10,98,634 उठाउन सफल हुनुभयो। त्यसै गरी इन्डियाबाट 77 जना दिदीबहिनीहरूले 4,87,993 अनि सिङ्गापुरबाट 123 जना दिदीबहिनीहरूले 9,26,091 रुपियाँ गरी जम्मा तिनवटा यो महिला सम्मान चौतारीको लागि मात्र 25,12,718 रुपियाँ पैसा जम्मा भयो। र त्यसो गर्दै हामीले यो गोर्खा चौतारीभित्र दुई खाले बेन्च राखेका छौँ, एउटा मेटल बेन्च, अर्को कङ्क्रिट बेन्च। मेटल बेन्च जम्मा 24वटा राखिएको छ, कङ्क्रिट बेन्च 22वटा। मेटल बेन्चको 28,000को दरले अनि कङ्क्रिट बेन्चको चाहिँ 23,000को दरले गर्दाखेरि मेटल बेन्चको 6,72,000, कङ्क्रिट बेन्चको 5,06,000 हामीले गोर्खा चौतारीभित्रको। र त्यहाँनिर हामीले एउटा पुरानो माउन्टेन गन यहाँ सायद त्यो ताकाको अग्रजहरू, अब मेजर डोनर्सहरू हाम्रो यहाँ पछाडिपट्टि एउटा सित्ताङ ब्रिज, एकदमै इतिहास बोकेको एउटा ब्रिज, हेर्दा सिम्पल खालको पुल देख्नुहुन्छ, तर यो इतिहास राम्रोसँग तपाईँहरूले अध्ययन गर्नुभयो भने हाम्रो पिता पुर्खाहरूलाई सम्झेर आँसु झर्नेछ। यसको लागि यहाँको डोनर हाम्रो केदेम परिवारबाट हाम्रो 21 15 9948 मिसेस हाम्रो धनमाया दिदी र उहाँको परिवारले गर्नुभएको हो। उहाँको प्रतिनिधि आज टिका केदेम यहाँ उपस्थित हुनुहुन्छ, 3,20,000। ल अलि मासतिर हामीले यो
मेरोमा पठाइदिनु है,
मेन यो गोर्खा चौतारी, महिला सम्मान चौतारी, सिताङ ब्रिज, घुम्ने मन्दिर, पुरानो यो लालबुङ भ्यू पोइन्ट, केदेम चौतारीको पोस्टमानहरू चाहिँ हामी उद्घाटन गर्छौँ।
त्यो युकेमा पठाइदिनु पर्ने
धन्यवाद। आफ्नो सम्पूर्ण आर्थिक विवरण पेश गरेर कोषाध्यक्ष सहसंयोजक श्री सुरेन्द्र प्रसाद लिम्बूज्यू, यहाँहरू सम्पूर्ण उपस्थितिलाई यो आर्थिक गर्न चाहन्छु।
जितमान हो।
हामीले केही खाजाको व्यवस्था गरेका छौँ, कृपया खाजा लिएर दिइदिनु हुन सक्नुहुन्छ र सम्पूर्ण स्वयंसेवकज्यूहरू कहाँ कहाँ हुनुहुन्छ कृपया हाम्रा अतिथिज्यू।
कोही वृद्ध हुनुहुन्छ, कोही रिपोर्ट टिपाइदिनु हुन हार्दिक आग्रह गर्दछौँ, किनभने हामीले आजको यस कार्यक्रममा नर्स तथा डाक्टरहरूको पनि उपलब्ध गराएका छौँ। र यसै सन्दर्भमा कार्यक्रमलाई अगाडि बढाउने क्रममा म फेरि पनि यो धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्क साम्पाङ राईज्यूको परिकल्पना र विशेष अथक प्रयास सहकार्य तिनवटै फुपूहरूको ऐतिहासिक रूपमा सायद यो नेपालमा मात्र नभएर विश्वमै यो सहकार्य छैन होला। तिनवटा फुपूहरू यो योजनाको सम्पूर्ण प्रगति प्रतिवेदनहरू, प्राविधिक प्रतिवेदनहरू पेश गरिदिनु हुनको लागि गोपाल राईज्यूलाई हार्दिक आग्रह गर्दछु।
गोर्खा चौतारी। यो चाहिँ साथीहरू हाम्रो पुर्खाहरू शहीद भएको ठाउँको सम्झेर यो माला जलाउँदै श्रद्धाञ्जली गरेको हामीले चाहिँ तिनटै गोर्खाहरूको आफ्नो रेजिमेन्ट मोनोग्रामहरू तिनवटा ठाउँमा लगाएको छौँ। यो चाहिँ ब्रिटिसको, इन्डियाको, सिङ्गापुर भएको छ। गरिएको छ।
अब बिस्तारै सर्नुहोस्, पछाडि लड्नुहुन्छ है।
अलि बिस्तारै बिस्तारै अलिक पछि हट्नुहोस्, पछि पछि यहाँ अलि पछि हट्नुहोस्।
अलिकति यतातिर
यहाँ यो
सिङ्गापुरको साथी उहाँ
यो धोती पक्रेर
यो चाहिँ सिङ्गापुरको सिङ्गापुरको हिस्ट्री।
हजुर सिङ्गापुर चाहँदिनँ सर। धेरै धेरै धन्यवाद। अब हामी उता जान्छौँ के अरे ब्रिटिसमा सर।
अलिकति
अलिकति साइड लाग्दै हिँड्नुहोस् है, साइड लाग्दै। ल अब तपाईँको पालो सक्यो ल। धप्तमान साहब हुनुहुन्छ कि कता आउनु भएको?
आउनु भएको थियो हजुर, मैले
धप्तमान साहब हाम्रो चेयरम्यान साहब हुनुहुन्छ त्यतै हुनुहुन्छ।
तल छ।
टिकट धप्तमान साहब उता हुनुहुन्छ, उभिराख्नु भएको छ।
हेलो हेलो, आदरणीय स्वयंसेवकज्यूहरू, मैले बोलेको यहाँले गेटसम्म सुनिरहनु भएको छ भने कृपया खाजा पानी हेर्नु भइरहेको खुला यसो गरेर हार्दिक आग्रह गर्दछु।
अब यता वडा अध्यक्षज्यू। अब उता तोपमा जानुहोस् हजुर। तोपको उद्घाटन।
हो, कृपया आदरणीय गेटमा उपस्थित हुनुभएका हाम्रो स्वयंसेवकज्यूहरू, हाम्रो कार्यक्रम सकिन धेरै बाँकी रहेको छ, त्यस कारणले गर्दा हाम्रो अतिथिज्यूहरूलाई धेरै ध्यान गरेर बसिदिनु हुन हार्दिक आग्रह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो झन्डै साथीहरू चारवटा कन्ट्री भनौँ न, चारवटा देश, नेपाल,
कृपया गेटमा रहने स्वयंसेवकज्यूहरू, यहाँहरूको फुर्सद समय छ भने कृपया अतिथिज्यूहरूलाई केही समयको लागि धेरै ध्यान गरिदिनु।
ब्रिटिस, इन्डियन र सिङ्गापुरको है।
हाम्रो अतिथिज्यू टिकामाया केदिम र हार्दिक आग्रह गर्दछु। टिकामाया केदेम र सुवर्ण नेङमाङज्यू कहाँ हुनुहुन्छ? कृपया सिटाङ वृक्ष हाम्रो त्यहाँ समुद्घाटनको लागि उपस्थित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। आज ऐतिहासिक
आएको।
हेलो हेलो, आदरणीय गोपाल राईज्यू कहाँ हुनुहुन्छ? कृपया स्टेजमा आइदिनु हुन हार्दिक आग्रह गर्दछु। गोपाल राईज्यू कहाँ हुनुहुन्छ? कृपया स्टेजको छेउमा आइदिनु हुन हार्दिक आग्रह गर्दछु। महत्त्वपूर्ण कार्यक्रमहरू बाँकी रहेको छ, त्यसै कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू केही समयको लागि धेरै ध्यान गरेर बसिदिनु हुन हार्दिक आग्रह गर्दै हाम्रा आदरणीय स्वयंसेवकज्यूहरू कहाँ हुनुहुन्छ? कृपया हाम्रा आमन्त्रित अतिथिज्यूहरू ज्येष्ठ स्टेजमा आएर टिपोट टिपाइदिनु हुन हार्दिक आग्रह गर्दछौँ। हामी माझ नर्स डाक्टर पनि उपलब्ध भएको हुनाले कृपया स्टेजमा आएर टिपोट टिपाइदिनु हुन हार्दिक आग्रह गर्दछौँ। त्यसै गरी कोपी पोस्टको उद्घाटन समारोह हुन लागिरहेको छ। यस उद्घाटनमा आजको प्रमुखज्यूहरू, सचिवज्यू, अध्यक्ष लगायत सम्पूर्ण अतिथिहरूलाई यो समुद्घाटन कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक अबको कार्यक्रम मैले प्रसन्न भट्टराईज्यू उहाँको यस कार्यक्रममा आगमन भएको छ। उहाँ विशाल आसन अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु।
यहाँबाट त तर अघिको भिडियो राम्रो भयो होला दाजु तपाईँले।
है
दाजु अब के गर्नु हो, जाने हो कि?
खै यहाँ हेर्नुपर्छ।
शुभकामना मन्तव्यको क्रममा हामीले 20 नम्बर वडाका वडा अध्यक्षज्यूलाई निम्ताएका थियौँ। उहाँ कहीँ कतै जानुभएको होला। उहाँको समय अलिक पछाडि राख्ने बाचा गर्दै म फेरि पनि शुभकामना मन्तव्यलाई आफ्नो मन्तव्य राखिदिनुका लागि भारतीय भूमिका सैनिक सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय कर्नल विजय राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
सिधै छ अरे।
यस सभाका सभापति, यहाँ आउनुभएका विशिष्ट र सबै दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, भाइ बहिनीहरू, यो आजको जो गोर्खा चौतारी छ, गोर्खा चौतारी हाम्रो वीरहरूलाई बिर्सिन्छ, त्यो समाज, त्यो राष्ट्रले कहिले पनि उन्नति गर्न सक्दैन भन्छ। हामी संसारभरि नै चिनिएको गोर्खालीहरूलाई हाम्रो पुर्खाहरूले कस्तो कस्तो कामहरू गरेर हामीलाई यो बहादुरी एउटा हामीलाई अलङ्कार दिए होला। तपाईँले सोच्नु भएको छैन होला। First world war, second world वारमा हामीले सबै थिएटरमा हाम्रा पुर्खाहरूले हिस्सा लिए, चाहे त्यो फ्रान्स होस्, इटली होस्, मेसोपोटामिया होस्, ग्रिस होस्, तल के अरे इजिप्ट होस्, सबै जग्गा। अनि दोस्रो विश्वयुद्धमा बर्मा क्याम्पेन।
ल गोर्खा चौतारी उद्घाटन समारोहको बादमा अब
हामीले आफ्नो आफ्नो यस स्वाधीनता सार्वभौम सत्ता कायम गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने।
घर जानेतर्फ लाग्यो साथीहरू। ल एकदम भव्य र सभ्य साथमा
अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष अध्यक्ष, पदाधिकारी, सदस्यहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु।
गोर्खा चौतारी उद्घाटन समाप्त भएको छ।
कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भने, गाला स्याउरिसक्यो फुल्यो तिर सबै कालै तले तापनि, भोता दागहरू मुहार भरिछन्। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानै पर्छ, सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भूपू ब्रिटिस आर्मी।